नमस्कार सबैमा, म रामाचार्य बोलेँ। अब हजुरहरूको लागि मैले अब यो किसानीहरूको लागि अब खेतको बिउ राख्ने भएको भएर बिउ कति महँगो बिउ छ, यो बेलामा बिउ लिएर आउनुहुन्छ। अनि बिउ लिएर आइसकेपछि यहाँ तपाईँले बिउ उमार्ने बेलामा राम्रोसँग उमार्न सक्नु भएन अरे भने तपाईँको पैसा कति कति नोक्सान हुन्छ। र धेरैले बिउ लिएर आउनुभएको छ र बिउ पनि उम्रेन भनेर कतिपटकसम्म दोकानमा गएर डबल गएर बिउहरू लिएर आउनुहुन्छ। त्यही भएर यो बिउको लागि पनि उमार्दाखेरि कसरी गर्ने, कुन माध्यमले गर्ने भनेर हजुरले अलिकति जानेको हुनुपर्छ। यसमा त्यही अथवा तरिका नमिलाएको भएर यसमा पनि धेरैले चाहिँ नि पैसा कति नोक्सान भएको छ। खेतमा छर्दाखेरि बेडा बनाएर मात्रै हुँदैन, बिउ हामीले लिएर आइसकेपछि बिउ पनि उमार्ने क्रममा बिउलाई धेरै ख्याल गर्नुपर्छ र बिउ कसरी उमार्ने, कसरी कति दिन अथवा कति घन्टा भिजाउने र त्यसमा चाहिँ नि यसमा पनि अलिकति धेरै विधि अपनाएको हुनपर्छ। र मैले हजुरहरूलाई यही सन्देशमूलक भिडियोहरू बनाउने भएको भएर यसमा पनि मैले हजुरलाई अलिकन जानेको यसरी गर्दा राम्रो हुन्छ भनेर मैले हल्का हजुरको लागि दुई शब्द मैले राख्न चाहेँ। र मैले हजुरलाई अहिले बिउ यो भित्र उम्रिसकेको छ र यो उम्रिसकेको मैले कुन कुन माध्यमले मैले गरेर अब यो मैले यसरी गर्दाखेरि जाँदाखेरि राम्रो हुन्छ भनेर हजुरको लागि मैले देखाउँदैछु। र यो विधिले गर्नुभयो भने तपाईँलाई एकचोटि जानकारी भयो भने जिन्दगीभरि नै सबै किसानहरूको लागि काम लाग्छ। त्यो कारणले नै मैले गर्दाखेरि मैले यो भिडियो बनाउन खोजेको हजुरको लागि। अब किसानहरूले बिउ राख्ने बेला आयो, रोपाइँ अब सुरु हुन्छ, त्यो भएर तपाईँहरूलाई त्यत्रो पैसा नोक्सान नहोस् भन्नको लागि मैले यो बनाउन खोजेको हुँ। ल हेर्दै जानु होला। अब यसै क्रममा अहिले यो जुन यो ढुङ्गा राखेर च्यापिएको छ, अब यसमा सबभन्दा पहिला चाहिँ 36 घन्टा यो धानलाई भिजाइयो। यो भिजाइसकेपछि अब यसमा हामीले पानी तारेर यो पोजिसनमा राखिसकेपछि यो लेभलमा ढाकेर राखिसकेपछि अब यो बिउ उम्रिसकेको छ। अब यो उम्रेको बिउलाई अब मैले तपाईँले पनि राख्ने बेलामा यस्तै तरिकाले राख्नु होला। अब मैले बिउ हजुरलाई देखाउँछु यहाँ कस्तो पोजिसनले बनाएको छ के छ भनेर मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्दै जानु होला। ल हेर्नु, र हजुरहरूले पनि राख्ने क्रममा यस्तै गरेरै राख्नु होला। ल हेर्नु, ल हेर्नु, अब मैले यो च्यापेको ढुङ्गाहरूलाई अब मैले निकालिदिएँ। ल हेर्नु, अब मैले यो पराल निकाल्दैछु। ल हेर्नु, ल हेर्नु, यो माथिको पराल मैले निकाल्न चाहेँ, हेर्दै जानु। ल हेर्नु, यो माथिको लेभलको मैले पराल निकालिसकेको छु। ल हेर्दै जानु, ल हेर्नु होला। अब यसै गरी यो जुन ढाकिएको छ यो पनि मैले निकाल्न चाहेँ। ल हेर्नु, हेर्नु, यसै गरी हजुरको लागि तपाईको लागि यो बोरा, जुटको बोरा यही नै खालको राख्नु होला, यस्तै खालको राख्नु होला यो जुटको बोरा, अरू राखेर त्यति हुँदैन। ल हेर्नुहोस् कति राम्रोसँग उम्रिसकेको छ। ल हेर्नु, मैले देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नु, यस्तै राम्रोसँग यो तपाईँको अब उम्रिसकेको छ। मैले कुन लेभलमा गरेँ भनेपछि यो जुटको बोरा हो, यो तपाईँले जुटको बोरा नै राख्नुपर्छ। ल हेर्नु, अझ मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, कति राम्रोसँग उम्रिसकेको छ। यसै गरी हजुरको लागि अब यो पोजिसनमा राखिएको छ। यो 36 घन्टा भिजाइसकेपछि हजुरले त्यसलाई पानी तारेर यस्तै गरेर मिलाएर राखेको हुनुपर्नेछ। ल हेर्नुहोस्, यस्तै गरेर मिलाउने। यो मिलाइसकेपछि यसलाई हजुरले एकदमै हातले यसलाई दबाएर राखेको हुनुपर्नेछ। ल हेर्नुहोस्, यस्तै गरेर यो सुरुमा 36 घन्टा भिजाइसकेपछि हजुरले एकदमै च्यापेर एकदम यसलाई मिलाएर राखेको हुनुपर्नेछ। ल हेर्नु, यस्तै गरी हजुरले चारैतिरबाट एकदम मिलाएर दबाएर यसलाई चापेर राखिसकेपछि अब यो जुटको बोरा यहाँ माथिबाट राख्ने। यस्तै गरिसकेपछि तपाईँले ल हेर्नु, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नु, लगभग प्रत्येक सबै यस्तै नै उम्रिसकेको छ। ल हेर्नुहोस्, अब यो विधिबाट हजुरले गर्नुभयो भने हजुरको लागि धेरै राम्रो हुन्छ। र यो गरिसकेपछि तपाईँलाई चाहिँ नि पैसा तपाईँको बढी नोक्सान हुँदैन। ल हेर्नु, ल हेर्नु कति राम्रोसँग आएको छ। ल हेर्नु, मैले देखाउन चाहेँ। अब यो विधिबाट हजुरले गर्नुभयो भने हजुरको लागि धेरै राम्रो हुनेछ भनेर मैले भन्न चाहेँ। अब यसै गरी हजुरले अब यस्तै विधिबाट गर्नुभयो भने हजुरहरूले दोकानमा ल्याएको धेरैचोटि उहाँबाट दबाई ल्याउनु पर्दैन र बेहाडा पनि हजुरलाई चाहिँ बार बार राख्नु पर्दैन, एकैचोटिमा हुन्छ। जुन मैले यो विधिले भने त्यो विधिले गर्नुहोला भन्दै मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला र मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्, नमस्कार।